ल आज चाहिँ एमएस भन्दाले यो नयाँ ग्रिल भन्छ होइन यसलाई?
ग्रिडल।
ग्रिल, यो चाहिँ के अरे चाउमिन पकाउने ग्रिल। चाउमिन मात्रै होइन, जे पकाए पनि भयो, तर एकदमै यो चाहिँ राम्रो रहेछ, मलाई पनि राम्रो लाग्यो। यहाँनिर एकदम सरसफाइ हुँदैछ सुरुको। अब एकछिन पछाडि यहाँनिर कुकिङ हुँदैछ, अब हेर्दै जानुपर्छ है त। यो त्यो पनि देखाउने चाहिँ एकछिन पछि नै त। सरसफाइ चाहिँ यस्तो दामी हुँदो रहेछ नि, फेरि अझै सरसफाइ सिद्धिएको रहेछ।
नयाँ ग्रिल रहेछ तर यो
अब यहाँ यो के अरे खानेकुराहरू अब पकाउन रेडी हुँदैछ, रेडी टु गो हुन आँट्यो। यहाँनिर चाउमिन छ पकाउनेवाला होइन। यो भान्जीले के लिएर आउँदैछिन् यता हो, भाँडाहरू होला चाउमिनहरू हाल्ने के के जाति। ल है, राम्रोसँगले बनाऊ है भान्जा।
भइहाल्छ न हजुर।
सुरु भएछ फेरि यो चाउमिनहरू पकाउने। यहाँ चाहिँ के हो त्यो मटर अनि चना रहेछ पकाउने चाहिँ हाम्रो मेरो भान्जा एकदम प्रोफेसनल भान्जा हुन्। यिनले चाहिँ अब पहिला पनि के रेस्टुरेन्टमा गरेको अरे काम? जापानिज रेस्टुरेन्टमा। ल जापानिज रेस्टुरेन्टमा काम गरेको कला चाहिँ यहाँनिर यो आज चाउमिन बनाउँदै गर्दाखेरि सबै सो अफ गरायो भान्जा। यहाँ यो हाम्रो सुमन पनि छन्। सुमनले केही कुरा भन्दै त आजको विषयमा के बनिन आँटेको छ यहाँनिर?
आज भेराइटी चाहिँ खै धेरै बनेको छ। अब हेरौँ अहिले के के बनिन्छ अन्तिममा गएर।
अन्तिममा गएर हो। ल यो चाहिँ सुरु चाहिँ अहिले के हुँदैछ चाउमिनको होइन?
चाउमिनको कार्यक्रम हुँदैछ। अब सुँगुर पनि छ भनेको थियो नि त, आज हेरौँ।
ए ल यहाँ चाहिँ अहिले प्याज, खोर्सानीहरू अनि यो के अरे बेल पेपर, ग्रिन के बेल पेपर रेड रहेछ। अनि यो काउली, काउली होइन बन्दाकोपी होइन।
नेपालीमा काउली भन्छ, नेपालीहरू काउली भन्छ।
ल अनि अब एकछिन पछाडि फेरि अब चाउमिन फ्राई गरेको गर्दै गरेको पनि आउनेछ है त। यो चाहिँ सबै मिक्स भएर फ्राई हुँदैछ। अब एकछिन पछाडि यहाँनिर चाउमिन हाल्ने होला होइन।
हो,
यो चाहिँ के अरे बेल पेपर, चना अनि क्यारोट रहेछ है।
यो अलिकति यसलाई गरेर यसलाई
अब एकछिनमा आउँछ है त। दामी भइरहेको रहेछ नि त यार। म त चलाउन आउँदैन कि अब बिर्सेँ कि अब म त।
मामा हजुर, तपाईँ पनि पुरानै सेफ हुनुहुँदो रहेछ, कस्तो हुँदो रहेछ अहिले?
हजुर म त पुरानो सेफ भन्दा पनि यो के भन्छ आज यो नयाँ ठाउँमा नयाँ ग्रिलमा नयाँ काम गरेर धेरै वर्ष पछाडि गरेको कि झन्डै बिर्सेको जस्तो अवस्था भएछ हो।
हजुर,
तर पनि आउँदैछ, अलिअलि हल्का पारा आउँदैछ।
आउँदैछ बिस्तारै।
यहाँ एमोस भान्जाले यसो ग्रिल ल्याएको बेलामा म पनि यसो हात हालिदिइहालौँ न भनेर नि गरेँ।
त्यो डन्ठा चलाउनु पो बिर्सेको त हौ, पकाउनु त बिर्सेको होइन नि त, होइन?
पकाउनु त बिर्सेको छैन, डन्ठा चलाउनु चाहिँ बिर्सेको हो होइन। तर यहाँनिर यहाँ एमोसले यहाँ चारजनालाई पुग्ने यता फ्याँकिसकेको छन् ल।
कुनामा त्यो अलरेडी दुलोमा पनि पऱ्यो।
यही ए पछि त गर्दा पनि भएको।
ए मामाले नै हालिदिनु भएको।
मैले पनि हालेँ यहाँ। हेर्नु न यहाँ यस्तो दामी भइरहेको छ यो चाहिँ।
ठिक छ, अहिले मामाले गरिदिनुहुन्छ। अहिले फेरि हामी एकछिनबाट ब्याक आउनेछौँ।
एकछिनबाट ब्याक आउँछौँ ल फेरि पछि।
धन्यवाद।
झन् यस्तो बनाइदिन्छ नि त।
ल चाउमिन दामी हुँदैछ।
चाउमिन चाहिँ अहिले जाँदैछ,
चाउमिन सुरु भयो अब होइन।
चाउमिन एड हुनु सुरु भयो,
चाउमिन चाहिँ हाल्नु चाहिँ हालेछन् कि, तर सबै च्याक्कै बनाइदिन्छ नि त।
हो ठिकै छ, ठिकै छ, एकदम राम्रो राम्रो छ।
रेकर्ड भइरहेछ।
यो के भन्छ के अरे पहिलाचोटिको फर्स्ट ट्रायल हो, तर पनि यो फर्स्ट ट्रायल भन्दा पनि यो चाहिँ अलरेडी धेरै गरिसकेको जस्तो प्रोफेसनल देखिरहेको छ।
फर्स्ट ट्रायल
यसमा चाहिँ अब कुनै डाउटै छैन, किनभने यो पहिला पनि अब एमएसले अब धेरै अब जापानिज रेस्टुरेन्टमा काम गरेको भएको कारणले गर्दाखेरि उसँग अलरेडी एक्सपिरियन्स प्लस होइन के भन्छ नेपालीमा अनुभव धेरै छ।
गरेको।
त्यो भएको कारणले गर्दाखेरि बिग्रिँदैन, एकदम राम्रो हुन्छ। मलाई जहाँसम्म लाग्छ
हेर्नुहोस् है साथीहरू, मिठो देख्दैछ है।
मसलाहरू हालेको है। अनि यो के अरे soya sauce, hot sauce होइन, यो चाहिँ हो सोया सस होइन।
hot sauce, यो हट सस हो, सराचा
अनि यो चाहिँ हट सस रहेछ।
हट सस सराचा
यहाँ चाहिँ भालेको नक्सा रहेछ है, रातो भालेको होइन।
हो।
अनि यसलाई चाहिँ के भन्छ यो चाहिँ फेरि यो त यो सोया हो त, सोया सस होइन।
यो चाहिँ सराचा हो। ए यो पनि
अनि योले अब यो झन् टेस्टी यो तेल।
यहाँ तेल छ,
यहाँ चाहिँ के भन्छ ब्ल्याक स्टोन लेखेको रहेछ, तर ब्ल्याक स्टोन छैन, यो चाहिँ अलिभ ओइल छ।
ब्ल्याक स्टोन
यो चाहिँ प्लेन अलिभ ओइल हो होइन।
गोल्ड।
यहाँ चाउमिन चाहिँ हेर्नु न, यहाँ चाउमिन कस्तो बनिँदैछ, आमामामा हेर्दै खाउँ खाउँ लाग्दो भइसक्यो। अब रेडी भएपछि त झन् कति चाहिँ मिठो होला।
खाँदाखेरि कस्तो हुने हो? एकछिन पज फेरि हुनु मान्दैन त।
भिडियो गर्नु भने।
यहाँ गरिरहेको छ भिडियो कि भनिदिनु पर्ने यहाँ खानेकुराहरू कस्तो के हुन्छ।
कस्तो छ माइजू, कस्तो देखियो?
एकदम राम्रो।
यति गर्दाखेरि चाहिँ बुढाले ढाँटेको होइन रहेछ भन्ने भएन।
रेस्टुरेन्ट खोल्ने बेला भयो अब।
ए बाउ पनि बोल्नुहुन्छ अरे, कस्तो छ बाउ?
ठिकै छ, एकदम।
ठिकै छ?
एकदम राम्रो।
चाख्ने बाउ?
एकदम।
चाख्ने?
होइन,
ए
हाम्रो भाउजूलाई
कस्तो भयो मामाको?
बनाइ कस्तो छ के छ होइन?
He's a good chef.
Good chef हो नि त।
यति भयो, एप्रुभ भइहाल्यो यहाँबाट नि हो।
एप्रुभ भइसक्यो होइन?
बाउले फेरि के चाहिँ गर्नुभएको बाउ? प्याज खाइदिएको साइडको प्याज?
You looks yummy, yummy.
यता अरू पनि आउँदै हुनुहुन्छ उता है। आज चाउमिन बनाउँदै गरेको हेर्नेको लागि भए पनि होइन दर्शकहरू धेरै आउँदै हुनुहुन्छ होइन।
खतरा बनाएछ त बाबा।
कमी कमान्डहरू कस्तो के दिँदै हुनुहुन्छ उहाँहरूलाई पनि सोध्नुपर्छ प्रश्न।
माइजू कस्तो छ कुकिङ?
एकदम दामी छ, दामी।
दामी छ?
खै दिदीहरू पनि आउनु रे यता,
ए how do you like it?
दुईजना दिदी रेणुका दिदी।
बुइनी आइज त बुइनी, तँलाई कस्तो लाग्यो chowmein हेर, Cooking हेर्दा?
How Sparna, how you like Kaka's cooking?
It looks better than my mom's.
Okay. Hey, Shren, how's Amos Kaka's cooking?
बुइनी ईश्वर आइज अरे, कुकिङ कस्तो लाग्यो अरे?
सरलाई भन्नु
I don't know. ल।
Chema?
यो त म त फर्स्ट टाइम मेरो भाइले पुरै सरप्राइज काम गरेको। Oh my God.
कस्तो लागेछ छेमालाई प्रश्न
एकदम दामी, खाउँ खाउँ जस्तो लाग्यो, तर कहिले कहिले खाउँ जस्तो कस्तो
कस्तो देखिरहेको छ हजुर? ए खाने पनि टाइम आउनु आँट्यो अब,
एकदम दामी।
खाने टाइम आउनु आँट्यो अब, एकछिनमै रेडी हुन्छ।
त्यहाँ चाहिँ
मर्जी मर्जी चाहिँ छ।
मामाले पहिलो टेस्ट गर्दै हुनुहुन्छ यहाँ।
यो चाहिँ अब के अरे सबै फाइनली अब टेस्ट हुँदैछ। मेरो भान्जाले कतिको मिठो बनायो भन्ने कुरो चाहिँ यो टेस्ट गरेपछि थाहा हुन्छ है त होइन?
भान्साले मिठै बनाउँछ।
कतिको मिठो छ भन्ने कुरो चाहिँ यो खाएपछि मात्रै थाहा हुन्छ।
नुन लागेको छ कि छैन मामा? पिरो कतिको छ?
येशूको नाममा आमेन।
आमेन।
नुन त अहिले एकछिनबाट आइहाल्छ।
Oh my God, भाइ चाउमिन त दामी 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 दामी।
गुड, A1।
मिठो भयो, मिठो।
Perfect, नम्बर 1
Mummy धेरै पो।
एकदम दामी बनाइरहेको छ भाइ।
पर्फेक्ट।
भाइले बनाएको दामी हो नि त।
आमा
एकदम एकदम।
छोराले पकाएको कस्तो लाग्यो?
मजाले बनाउँछ नि त भाइले।
साह्रै मिठो रहेछ है, साह्रै मिठो, साह्रै राम्रो, साह्रै मिठो।
बुहारीले दुःख पाउँदैनन्।
दुःख पाउने गर्ने दुःख पाउनै हुँदैन नि।
साथीहरू अब चाहिँ यहाँ फेरि सेकेन्ड राउन्ड त्यही जिनिस पकाउनु आँट्नु भएको छ।
हुँदैछ। यो चाहिँ अलरेडी भइसकेको छ।
अब यो चाहिँ हामी
आजलाई चाहिँ यति नै होइन। फेरि पनि हामीले आउँदो दिनहरूमा यसरी नै अपर्च्युनिटी चान्स पाइयो भनेदेखि, मौका पाइयो भने फेरि पनि अरू अरू खानेकुराहरू बनाएर हामी भिडियोमा अपडेट गर्ने नै छौँ।
भिडियो हाल्नेछौँ।
आजको लागि चाहिँ मेरोबाट यति नै, धन्यवाद। Thank you.
Cameraman Suman,
Cameraman Suman अनि यहाँ ल त यो युट्युब च्यानल चाहिँ लाइक
कमेन्ट, सब्सक्राइब
अनि छेउमा रहेको बेललाई बजाउन नभुल्नु होला।
टिक्क, अनि सेयर पनि गरिदिनुहोस्। आमोस तेरुवाले पकाएको यस्तो छ भनेर।
ल सेयर, ल एमएस तिरुवाले पकाएको यस्तो छ भनेर होइन। धन्यवाद।
जय मसीह।
जय मसीह, आमेन।